नमस्कार, सबै खबर सबैका लागि लालीगुराँस.कमको दिनभरिको खबरको सङ्गालो लालीगुराँस हाइलाइट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म सम्झना धमला। राष्ट्रपतिमा नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित। पौडेलले 33,802 मत ल्याउँदा सुभाष चन्द्र नेमाङले ल्याए 15,518 मत। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट ओझेलमा, हेर्न नभ्याइने सूचीमा राखियो। रामसाई प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने जसपाको निर्णय। यादवका ठाउँमा चुनाव लड्ने उपेन्द्रको तयारी। नेपाली कंग्रेस र नेकपा एमालेको सरकार बन्न सक्ने केपी शर्मा ओलीको संकेत। राजनीतिमा जे पनि सम्भव हुने जिकिर। चितवन 2 को उपनिर्वाचनका लागि 18वटा दल दर्ता। दर्ता भएका दलहरूको नाम नेपाल राजपत्रमा प्रकाशित गरिने। कोशी प्रदेशको पुनर्नामाङ्कनका लागि आन्दोलनको घोषणा। प्रदेशव्यापी राके जुलुस र आम हडताल सहित चरणबद्ध सङ्घर्ष गर्ने। सोभियु निर्वाचनमा प्रचार प्रसार गर्नका लागि रङ रोगन र कुनै पनि प्रकारको पोस्टर टाँस्न नपाइने। मतदान हुनुभन्दा 48 घण्टा अगाडिदेखि निर्वाचनको प्रचार प्रसारमा रोक। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलिया समक्ष अधिवक्ता स्वागत नेपालको पुनः स्मरण पत्र। उपराष्ट्रपतिको निर्वाचनमा महिलालाई मात्र उम्मेद्वार बन्न दिनुपर्ने माग। ललितपुर महानगरपालिकाका शिक्षा अधिकृत शेषकान्त पौडेल 1 लाख घुससहित पक्राउ, अनुसन्धान जारी। काठमाडौँ महानगरका मेयर बालेन र चिनिया राजदूतबीच भेटवार्ता, एक अर्काका बीचमा सहयोग आदान प्रदान गर्ने सहमति। पोखराको पृथ्वी नारायण क्याम्पसको सोभियु निर्वाचन कार्यालयमा विभिन्न विद्यार्थी संगठनद्वारा ताला। निर्वाचनलाई प्रभावित पार्ने गरी विद्यार्थीको नाम ठेगाना सहितको व्यक्तिगत विवरण बाहिर ल्याएको आरोप। संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र सम्पन्न गर्ने सञ्चार मन्त्री रेखा शर्माको दावी। आवश्यक प्रक्रिया छिट्टै अगाडि बढाउने प्रतिबद्धता। सोभियु निर्वाचनमा त्रिवीका आङ्गी क्याम्पसमा 1,61,000 विद्यार्थीले भोट हाल्ने। मध्यपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा नेवी संघ र अखिल क्रान्तिकारी बीच तालमेल। धनगढीमा नाबालिका बलात्कार आरोपमा 2 जना पक्राउ, थप अनुसन्धान जारी। 12 विशेष सबस्टेसन निर्माणमा ढिला सुस्ती, असारभित्र सम्पन्न गर्न कार्यकारी निर्देशक कुलमान घिसिङको निर्देशन। ब्याजदर घटाउने निर्णयसँगै नेप्सेमा 50 अङ्कको वृद्धि, 1 अर्ब 56 करोड 56 लाखको कारोबार। ब्याजदर घटाउने ब्याङ्कर सङ्घको निर्णय चैत 1 गतेबाट लागू हुने। रुसले युक्रेनमा आक्रमण तीव्र बनायो, घर बाहिर ननिस्कन नागरिकलाई सरकारको निर्देशन। अफगानिस्तानको मजार ए शरीफ प्रान्तमा बम विस्फोट, गभर्नर दाउद मुजम सहित 3 जनाको मृत्यु। र आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको शानदार जित, पपुवा न्युगिनी 52 रनले पराजित। हवस् त आजका लागि लालीगुराँस हाइलाइट्स यति नै। भोलि फेरि यही समयमा दिनभरिको ताजा अपडेटका साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सम्झना बिदा हुन्छु। नमस्कार।
लालीगुराँस.com, सबै खबर सबैका लागि।